सोधेर म मेरो 6 हप्ता भयो, 9 हप्ता भयो भने खाने त एकदमै कम पपुलेसन छ, नसोधिकन भ्याट्ट खाइदिने पपुलेसन धेरै छ। अब 6 विक्सभन्दा अगाडि खायो र 9 विक्सभन्दा पछाडि खायो भने यसले पार्ने प्रभाव
यस्तो छ, भेरी अर्ली प्रेग्नेन्सीको पनि रिसर्चहरू त छ होइन। भेरी अर्ली भनेको 5 विक्स।
युपिटी पोजिटिभ आउने बित्तिकै खाने कुरा गर्नु।
4 विक्स, 5 विक्स हो। भेरी अर्लीको पनि रिसर्चहरू त छ। अब त्यसको म बुटोल हुँदा पनि रिसर्च भएको थियो यसको, हामीले नि गरेका थियौँ होइन। त्यसको सक्सेस रेट अलि यो जुन 6 to 9 विक्सको जस्तो छैन कि, त्यसमा इन्कम्प्लिट हुने अथवा एउटा त हजुरको जाँदै नजाने, मैले अघि भने नि ब्लिडिङ स्पटिङ मात्रै हुने, स्याक चाहिँ भित्रै भयो भने त कन्टिन्यू भयो, पछि आउँछ बिरामी, एक गयो होला भन्ने हुन्छ, पछि 5 महिना 6 महिनामा आउँछ होइन।
स्पटिङ मात्रै हुने, डेलिभरीकै लागि
एउटा त्यो भयो। अर्को चाहिँ इन्कम्प्लिट हुने सम्भावना पनि बढी भयो कि।
इन्कम्प्लिट भयो भने त त्यसपछि मोर कम्प्लिकेटेड हुने।
इन्कम्प्लिट भयो भने ब्लिडिङ भयो भने कम्प्लिकेटेड भयो। इन्कम्प्लिटको नि फेरि म्यानेजमेन्ट थोरै छ, त्यस्तो छ भने कहिले औषधिले पनि जान्छ होइन, यत्तिकै सामान्य औषधिले। अनि सेकेन्ड लाइनमा चाहिँ हजुरको मिजोप्रोस्टोल नै हो, त्यसको डोजहरू चाहिँ फरक छ। त्यसमा चाहिँ इन्कम्प्लिटमा चाहिँ अब साइज हेरेर, त्यसको साइज हेरेर 2 ट्याब अथवा 3 ट्याब मेनली होइन, 3 ट्याब जिब्रो मुनि राख्ने भनेर दिने होला, त्यो भयो। अनि त्योभन्दा अझ धेरै भयो भने चाहिँ त सफाइ होइन गर्नुपर्ने हुन्छ।
गर्नुपर्ने हुन्छ।